दर्शकवृन्द नमस्कार, सिद्धार्थ अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द हो दर्शकवृन्द, यति बेला भुन्टी निकै तनाव र टेन्सनमा छिन्। दर्शकवृन्द आफ्नै आमाको काखमा जाँदा सुत्न सकिरहेको अवस्था छैन भने उता भुन्टीलाई नै आरोप लगाइरहेका छन् ती भूपेन्द्रले। उता पूर्णिमा र टोकलेको मिलन भए पनि टोकलेले बाल दिएका छैनन्। हो, यिनै विषयमा छोटो समीक्षा गर्नेछौँ। दर्शकवृन्द च्यानललाई लाइक र सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हो दर्शकवृन्द, यति बेला भुन्टी रुँदै रुँदै आफ्नो माइततर्फ जाँदै गर्दाखेरि दर्शकवृन्द त्यहाँ पूर्णिमा आइपुगेकी थिइन्। पूर्णिमाले त्यहाँ दर्शकवृन्द उनकी आमालाई जसरी पनि ल्याउनु पर्ने थियो, तर त्यो आउनको लागि टोकलेलाई नल्याइकन आउने सम्भावना थिएन। त्यहाँबाट टोकलेले म जाँदैन, तिमी स्वार्थी, तिमी जस्तो किन आएका छौ, तिम्रो र मेरो लेभल मिल्दैन भन्दै त्यहाँबाट थर्काइरहेका थिए। म जाँदैन भन्दै गर्दा पनि उनले जबरजस्ती त्यहाँबाट जाम भनेर लगेकी थिइन्। हो दर्शकवृन्द, त्यहाँबाट भुन्टीले मैले भनेको मान्नुहोस् दाइ, धेरैचोटि तपाईँले भनेको माने र म आएँ, तर अहिले तपाईँ जानुपर्छ भन्दै त्यहाँबाट भुन्टीले आग्रह गरिसकेपछि टोकले गएका थिए। त्यो भुन्टी पनि घरतर्फ गएकी थिइन्। दर्शकवृन्द आफ्नो आमासँग भेट हुँदै गर्दा भुन्टी निकै रोइरहेकी थिइन्। आफ्नो मनका कुरा कसरी भनौँ आमा, तिमीलाई भन्न सक्दैन, तिमीलाई भन्ने टेन्सन हुन्छ, डाको छोडेर रुन मन त छ, तर म कसरी भनौँ भन्दै उनले त्यहाँ मनै मन बिलाउन गरेकी छिन्। दर्शकवृन्द साँच्चै नै भुन्टी निकै दुखी भएकी छिन् यति बेला। भूपेन्द्र भने दर्शकवृन्द त्यहाँ निकै आरोप लगाइरहेका छन् भुन्टीलाई। आफ्नो दाई भुवनसँग भुन्टीले यति ठुलो गल्ती गर्न सक्ने, गरिब परिवारको मान्छे भएर पनि यति ठुलो निर्णय लिन सक्ने कस्ती मान्छे हो त? न उसको कमाइ छ, न उसको दाइजो आएको थियो, न केही आएको थियो, किन यस्तो गर्न थाली त भन्दै थर्काइरहेका छन् र उनलाई पनि आरोप लगाइरहेका छन् आफ्नो दाइसँग। तर भुवनले भनेका छन् तिमी यस्तो कुरा नगर, तिम्रो पनि गल्ती छ, हो बुहारीको गल्ती त्यहाँ देखियो थोरै, तर तिमीले माफी माग्नुपर्छ भन्दै गर्दा उनले म माफी माग्न सक्दैन, अब म एकोहोरो भएर बिजनेसमा लाग्छु भन्दै भनिरहेका छन् र उनी त्यहाँबाट उठेर गएका छन्। दर्शकवृन्द उता भुन्टीको घरमा भने ती प्रिया आउने भइसकेपछि भुवनकी श्रीमती त्यहाँ खुसियाली छाएको छ। ती बालकुमारी र भूमिका उनीहरूले त्यहाँ मेजबान गरिरहेका थिए, मिठो परिकार बनाएर राखिरहेका थिए। त्यहाँ जसरी आएकी थिइन् ती प्रिया, हो दर्शकवृन्द उनी खुसी भएकी छन्। उनी खुसी हुँदै गर्दा त्यहाँ बालकुमारीहरू खुसी थिए र त्यहाँ थप्न जान्छन् भूमिकाले, आमाहरूको कुरा पनि खुसी आएको छ। भूपेन्द्र दाईले भुन्टीलाई निकालेर घरबाट भन्दा निकै खुसी भएकी छिन् ती बालकुमारी पनि। दर्शकवृन्द उनीहरू निकै खुसी देखिएका छन् यति बेला, तर भुन्टीको भने बिहाल देखिएको छ। उता टोकले भने दर्शकवृन्द आफ्नी आमा यानि कि सासु आमालाई लिनको लागि गएका थिए। बाटोमा जाँदै गर्दा पूर्णिमा र टोकलेको भलाकुसारी हुँदै जान्छन् र निकै ती पूर्णिमालाई गाली गरिरहेका थिए। पूर्णिमाले तपाईँ नगइकन आमा आउनुहुन्न रे, तर बुवा धेरै दुखी हुनुहुन्छ भन्दै फकाएर लगेकी थिइन्। त्यहाँ जाँदै गर्दा उनीहरू दर्शकवृन्द निकै मनमुटाव गर्दै गएका थिए र उता पूर्णिमाले नराम्रो सोच्न पनि भ्याएकी छन्। तिम्रो बहिनी अब सधैँका लागि घरमा आउने भएपछि मलाई किन हेर्थ्यौ त भन्दै उनले पनि नराम्रो सोचेकी छन्। दर्शकवृन्द साँच्चै नै दर्शकवृन्द उनीहरू त्यति भन्दै गर्दा आश्रममा पुगेका थिए। आमालाई बोलाउँछन् टोकलेले। उनी खुसी भएर निस्कन्छन् र तिमीहरू मिलेको हो, तपाईँहरू मिल्नु भएको भने म जान्छु, मलाई केही आपत्ति छैन, तर तपाईँ जसरी घरबाट निस्किनुभयो म पनि निस्केँ भन्दै त्यहाँबाट ती आमाले भनिसकेपछि अब म आउँछु, म त ज्वाइँ हो, तपाईँ त घरको मान्छे हो, तपाईँ यस्तो निक्लिनु हुँदैन भन्दै टोकलेले सम्झाएर लगेका थिए। जाँदै गर्दाखेरि दर्शकवृन्द धेरै कुराकानी हुन्छ, तर त्यहाँ पूर्णिमासँग राम्रोसँग बोलेका थिएनन्। गेटैबाट फर्किन चाहेका थिए ती टोकले। उनी गेटबाट म फर्किन्छु भन्दै गर्दाखेरि त्यहाँ दर्शकवृन्द ती आमाले हिँड्नुहोस् जाउँ भन्दै गर्दा म जाँदैन आमा, मेरी आमालाई पनि मैले पर कोठा लिएर राखेको छु, म त्यतै जान्छु भन्दै त्यहाँ गएका थिए। र पूर्णिमा र ती उनकी आमा भने कोठामा जाँदै गर्दा बुवा खुसी भएका थिए। बुवाले भन्दै थिए दर्शकवृन्द ज्वाइँ खै त भन्दा ज्वाइँ आउन मान्नु भएन, माने पो ल्याउनु त भन्दै पूर्णिमा रिसिएर गएकी थिइन्। दर्शकवृन्द पूर्णिमालाई धनको घमण्ड चढेको हो। उता उनको श्रीमान गरिब भएकै कारणले घर बिग्रिएको। दर्शकवृन्द भुन्टी पनि आमासँग भेटेर रोइरहेकी थिइन्, तर डाको छोडेर रुन सकेकी थिएनन् र उनको यथार्थ कुरा बताउन सकेकी थिएनन्। घर छोडेर आइस भन्दै गर्दा आमालाई गाह्रो हुन्छ भनेर उनले भनेर भ्याएकी थिएनन्। दर्शकवृन्द उता बुवा र जमुना दिदीलाई भने सबै कुरा थाहा छ, तर जमुना दिदीले भनेकी थिइन् घरमा राखौँ, अब अर्कै केटा खोजेर बिहे गरिदेऊला, पहिला पनि यस्तै भयो भन्दै त्यहीँ राख्ने निर्णय गरेका छन् भने आमाको अँगालोमा गएर पनि नबोली नबोली पल्टिरहेकी ती भुन्टीको मनमा धेरै पीडा देखिन्छ। दर्शकवृन्द आखिर एउटा नारी, त्यसमा पनि एउटा श्रीमानले हेला गरेको, जानी नजानी गल्तीका कारणले र सधैँभरि हेलाको पात्र बनेकी भुन्टीलाई आखिर कहिले सुख होला त? दर्शकवृन्द ती भूपेन्द्रले कहिले कुरा बुझ्लान् त? उता उनको ससुराले बाहेक अरूलाई साथ दिने कोही पनि छैन। भूपेन्द्रलाई माफी माग्नुपर्छ छोरा तैँले, अब बुहारीलाई हेला गर्न पाउँदैनस् भन्दै गर्दा पनि उनले म कुनै पनि हालतमा माफी माग्दैन अब भन्दै त्यहाँ बुवासँग थर्काइरहेका थिए। दर्शकवृन्द, उनले त्यति भन्दै गर्दाखेरि उनका बुवा भने अक्क न बक्क भएका थिए। उनका बुवाले धेरै माया गर्थे भुन्टीलाई। त दर्शकवृन्द, यति भन्दै बिदा हुन चाहन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हवस् त, धन्यवाद।